मासु चाहिँ दामी तरिकाले यहाँ तपाईँहरूले सुन्नु सक्नुहुन्छ होइन, एकदमै चर्र भइरहेको छ।
अङ्कलको बिहेमा सारेमा खानुहोस् त, सारेमा।
Thank you भान्जा। आफै मासु काट्दै हुनुहुन्छ हो?
हजुर, हामी हेर्नु न धमाधम।
ए, हजुरहरू चाहिँ जाँड बनाउँदै हुनुहुन्छ? ए, जाँड बनाउने तरिका त यो पो रहेछ त है। Hello everyone, welcome to my YouTube channel. फेरि पनि स्वागत छ हजुर सबैजनालाई युट्युब च्यानलमा। आज चाहिँ हाम्रो भाइको बिहेको पार्टी चलिरहेको छ। अब यहाँ पकाउँदै हुनुहुन्छ पर म चाहिँ अहिले भान्सा घरतिर जाँदैछु। जन्ती चाहिँ हिजै गएर आइसक्नुभयो। अनि आज चाहिँ पार्टी छैन त हाम्रो? हजुर। ओके गाइस होइन, यहाँ चाहिँ अब यस्तो छ, यहाँ चाहिँ हाम्रो तुप्पाहरू खाना खाँदै हुनुहुन्छ। तुप्पा नमस्ते। हजुरलाई पनि नमस्ते। राम्रोसँगले खाना खानु होला।
हजुर, राम्रोसँग नै खानेछु।
खानुपर्छ।
हजुर।
यहाँनिर चाहिँ गेस्टहरू पाहुनाहरू सबैजना ल्याएर बसेर खान सक्नुहुन्छ। आउनुहोस्। अनि यो चाहिँ हाम्रो स्टाइलमा, यो चाहिँ गाउँको स्टाइलमा हात धुँदाखेरि सबैले भेटोस् भनेर एउटा पाइप कता कता दौडाइराख्नु होइन, त्यही भएर अनि यस्तो गरेपछि त सरर माथि भतिज एकचोटि लाउँदा कस्तो देखिन्छ पानी, एकचोटि ट्राई गर्नु त। यो पारामा पानी चुन्छ के, यो पारामा पानी चुहेपछि अनि सबैले हात धुनु भ्यायो नि त होइन। अनि यस्तै भात पाक्दैछ हाम्रो, मान्छेहरू उहाँहरू हुनुहुन्छ सबैजना। तरकारीहरू कटिङ हुँदैछ यहाँनिर, मसलाहरू। सबैजनालाई नमस्कार।
नमस्कार।
हजुरलाई अब के भनेर सोधेको थाहा छ तँलाई? मसलाहरू के भइरहेछ भनेर सोधिरहेको छ।
मसलाहरू कटिङ हुँदैछ।
हजुर, दाइले खाना खाँदै हुनुहुन्छ। खानु खानु दाइ। यता भान्से खानाहरू राख्दै हुनुहुन्छ यतातिर चाहिँ। यहाँ चाहिँ सुँगुरको मासु पकाउन लाग्नुभएको? ए ओके। माथि चाहिँ ए बस्ने गेस्टहरूको लागि त्यहाँ चाहिँ खसी हो। ए सबैजना अहिले चाहिँ एकदमै बिजी हुनुहुन्छ, पकाउने टाइम भइरहेछ नि त, त्यही भएर पकाउनेतिर बिजी हुनुहुन्छ। हेलो नमस्ते सबैजनालाई। हाम्रो यहाँ के पाक्दैछ? मटन हो? हो, तपाईँहरूको लागि हो। कत्रो पाकेको त खसी, खोइ हेरौँ त एकचोटि।
5.5 केजी जतिको पाकिरहेको छ अहिले चाहिँ।
ए 5.5 केजीको मात्र अहिले चाहिँ?
अहिले चाहिँ हजुर।
अनि के मसला अगाडि नै हालिसक्नु भएको?
होइन, टमाटर मात्रै हालेको हेर्नु न त्यही छ।
ए गाइस, यो चाहिँ उहाँहरूको लागि स्पेसल होइन, हजुरहरूको लागि। मैले चाहिँ भिडियो बनाउँदै हिँडेको है, नरिसाउनु ल। पकाउँदै हुनुहुन्छ, धेरै हुन्छ नि त है, अनि छानेर साध्य हुँदैन। यो जुनेलोको जाँड हो, जुनेलोको रहेछ। सबैजनालाई नमस्कार है हजुरहरू सबैजनालाई। हजुर नखा मलाई, होइन नखाने, होइन होइन। हजुर म भिडियो खिच्दैछु। हजुर थोरै छ्याङ खानु मन लाग्यो मलाई पनि, अलिकति तिर्खा पनि लागिरहेको थियो नखानुभन्दा पनि, तर खानु पऱ्यो भनेर। ल आउनुहोस् आउनुहोस् नाना। उहाँ चाहिँ मेरो नाना हुनुहुन्छ है, एकदमै राम्री हुनुहुन्छ उहाँ।
ल भन्नु मेरो नाना भन्नु।
अनि उहाँ पनि हुनुहुन्छ। हजुर मेरो नाना होइन। अनि हजुरहरूलाई कस्तो लाग्छ त मसँग भेट्दा?
राम्रो लाग्छ नि माइली, खुसी लाग्छ, खुसी लाग्छ।
खुसी लाग्छ? अनि तपाईँहरूले चाहिँ खानु भएन वासिम?
खाइसकेको यी तपाईँ पनि खाने?
ए खानुभएको? हजुर। कति राम्री हुनुहुन्छ है तपाईँ?
राम्रै हुन्छ र होइन, साह्रो राम्री छु है त्यसै भनिदिनु।
हजुर होइन, राम्री हुनुहुन्छ सबैजना,
यताबाट हेर्नु त कस्तो कस्तो आउँछ, के आउँछ, राम्रो वासिङ फनिङहरू।
राम्री हुनुहुन्छ नि। ए यस्तो आउँछ, जाँड छान्दै हुनुहुन्छ उहाँहरू चाहिँ।
यो अघिको हाम्रो देखिँदैन होला नि मैले, त्यो कसरी लगेर देखाउनु।
यो हो नि त होइन, अर्ग्यानिक गाउँको अर्ग्यानिक भिडियो, अर्ग्यानिक जाँड, अर्ग्यानिक बिहे, अर्ग्यानिक मान्छे हजुरहरू सबैजना। दाइ के लिएर आउनुभयो?
साह्रोमा।
सारेमा? हामीले हेर्नु मिल्छ सारेमा? हेरौँ न एकचोटि। ओहो, यो चाहिँ भराइ, यो साइलाखी भन्छ है, भराइ आउने पाहुनाहरूको लागि होइन त यो बाँड्ने है हामीले सबैजनाको लागि।
पाउनु सबैजनालाई हो,
हस् हस्।
घरमा पुऱ्याउनु।
दाइ के लिएर आउनुभयो?
मासु हो।
मासु हो?
हजुर, मासु राँगाको मासु काटीवरी।
ए खोइ त, ए काटीवरी हिँड्नुभएको सबै पकाउनुको लागि?
हजुर हजुर हजुर।
ए हस् हस् है, राम्ररी पकाउनु है त भाइहरू, भाइ र दाइ। ठिक छ त। राँगाको मासु हो?
हजुर, यो रागा 3 वर्ष रागा, तर धेरै हल्याकै बढेको रहेछ।
ए पुरै मासु कटिङ हुँदैछ यहाँ चाहिँ हाम्रो बिहेको लागि।
बिहे अर्कै बिहेको लागि काटेको हो।
हजुर, तपाईँहरूलाई धन्यवाद, यति धेरै खटिदिइराख्नु भएको छ।
दाजुभाइ भएको नाताले पनि खट्नु परिगयो।
परिगयो है।
धन्यवाद।
ए हस् हस्।
काँडा ठिक छ नि, हेर्नुहोस् त।
मासु कटाइ त खतरा छ,
बाबुलाई म चिनिनँ त भयो।
मसी छ क्या यसो?
मसित एकदम।
आमा, त्यो सबै मसी हो।
हजुर,
ऊ प्लास्टिकमा जमाइरहेको
के गर्ने त्यो चाहिँ?
यसलाई चाहिँ पुरा
ए तरकारीमै? ए स्वाद आउँछ नि त है दाइ।
यो चाहिँ कतिपयले मसी भन्दो रहेछ, हाम्रो फेरि कोट भाषामा चाहिँ यहाँ के नाम छ भन्ने गर्छौँ फेरि।
के नाम छ?
हजुर, हाम्रो यो कोट भाषा हो, तपाईँले पनि कहिलेकाहीँ बुझिराख्नुहोस्, काम लाग्छ।
ए ए हस् हस्। अहिले सिन्दुर पोते हुँदैछ है यहाँभित्र। पसेन?
भयो।
अब पोतिहाल्नु,
तर माथि शिरमै पुर्याउनु।
सिरैमा पुर्याउनुपर्छ यसो गरेर बुढी औँठाले यसो गर्नु ठाडो।
तलैदेखि
तलैदेखि तलैदेखि
माथिबाट लाँदा पनि हुन्छ होला हौ।
परेला सिधादेखिको हो।
तिन झट्का लगाइदियो।
पुर्याउनु सिरानमा
ढ्याप बिस्तारै ढ्याप ढ्याप भन,
सरासरी 3 चोटि लैजानु।
ठ्याप्पै त मेरै हो कि होइन?
बिस्तारै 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 क्या बिस्तारै बिमाकै घर बलले हुन्छ।
बिस्तारै गर्दा पनि हुन्छ हौ, ड्याममै दिमागै हल्लिने गरेर।
लास्टमा चाहिँ दाजु कसरी हान्नुपर्छ यो?
हो छैन राईको
राईको
राईको परेन।
पर्दैन।
पर्दैन राईको।
अब मलाई तिनचोटि ढोक्नु पऱ्यो होइन मलाई
पर्थ्यो नि माइतीहरू भएदेखि माइतगाङमा भएदेखि
खुट्टामा होइन?
अनि यो
अब
अब
सिन्दुरको धर्का बाजोको गर्दा गरे लाग्छ गरे भारा
यो उठाइदिनु होइन अब
ए लाग्छ अरे भारा।
हामीलाई। अब यति
लागेको अब भाडा।
ए
लागेको भारा अब
लाग्यो होइन, भारा लाग्यो। ल है बुहारी लिएर आएँ मछै भन्नु नमिल्ने।
मान्छे सासु र निस्केको छैन।
ए मम्मी आउनु भएको छैन? बेहुली तान्ने मान्छे।
लु त्यो चाहिँ उभिरहेको एकछिन
ए जन्ती एकछिन यता यता आउने होइन, यता आउने होइन, त्यहीँ बस्ने, त्यहीँ बस्ने, एकछिन बस्ने बस्ने।
पाउँछ यी।
तुम्मा यसको बारेमा चाहिँ भनिदिनु त, यो के हो?
हजुर
यो खासमा दिनुको बारेमा भन्नु न।
यो चाहिँ सौता काट्ने बारू।
ए सौता काट्ने, त्यसले चाहिँ सौता काट्नुपर्ने।
यो कुन हो? लु यो यहाँ जोगा है, यो पक्र एउटा
तुम्मा
यो चाहिँ अब
लोटा हजुर
यो चाहिँ हाम्रो भाइले अर्को सौता ल्यायो भनेदेखि यो बारुले काट्नुपर्ने होइन?
काट्नु पर्ने। अनि यहाँ तल नै पक्र हो।
ए
यता ल्याउन पहिला।
तपाईँले बुहारी तान्नु त धेरै छ मम्मी, आज चाहिँ कतिजना कतिवटा बुहारी तान्नु पर्नु?
लु यो एउटा खुट्टाले यो टेक्नु, एउटा खुट्टाले यहाँ टेक्नु, अनि टेक्दै टेक्दै जानु है।
दाहिने हट्टाले
दाहिनो दाहिनो हात देऊ सासूले, दाहिनो हात देऊ
फेरि बुढालाई चाहिँ नकाट है फेरि।
मम्मीले
आमाले। कुन त ढोक्नु त हिजो आउँदै ढोक्नु पर्ने।
चामलमा टेक्दै जानुपर्ने,
जानु जा खाना पनि।
वान टेक्दै।
टेक्दै जानु नि तपाईँ।
टेक्नु पर्दैन, बेहुलीले मात्रै टेक्नुपर्छ।
यो चाहिँ हाम्रो अचार छ, यो भावना छोरीले बनाउनु भएको। अनि यो पनि हो अचार। अनि यहाँ चाहिँ बङ्गुरको मासु रहेछ। यो चाहिँ मासु कसैले खाँदैन नि त राँगाको होइन, त्यही भएर। अनि यहाँ चाहिँ बियरहरू छ होइन, चिसोहरू त्यतातिर छ। यो चाहिँ दाइजाको होला होला होइन। अनि कति धेरै रहेछ हौ के केहरू पनि।
टपरीमा मजाले छोरीले बनाएर राख्नुभएछ अचार। अचार बनाउने मान्छे चाहिँ उहाँ नै हुनुहुन्छ।
म सारेमा
भाइ कि बहिनी हो?
भाइ
भाइ।
फेरि खुन नालाको दुई चारवटा ल्याउनु न। खुन नालाको ल्याउनु, खुन नालाको खान्छ फेरि।
यता आउनुहोस्।
गाइस, यहाँ चाहिँ प्योर खसी चाहिँ यो हो होइन, उहाँहरूले देखाउनु भएको।
त्यो चाहिँ पत्ता लगाउनु सक्छ। दुइटै बाटी पत्ता लगाइसक्यो भाउजूहरू त्यो पर।
उहाँहरू चाहिँ एकदमै यहाँ बिजी हुनुहुन्छ, एकदमै खाना पकाउनको लागि, पाहुनाहरूको लागि। पाकिसक्यो लगभग, अब खानाहरू चाहिँ पाहुनाहरू आउनु चाहिँ बाँकी नै छ। हाम्रो छोरीहरू चाहिँ भान्सेको लागि एकदमै पाहुनाहरूको लागि खाना बाटोलाई हिँड्नु लाग्नुभयो। के छ? हजुर, यता पनि एकदमै होइन दामी भएर छ।
खै अनि कति छ निकाल?
हाल्नु त
यो मासु है हजुर, यो चाहिँ
दामी छ है।
ठुलो खसीको राँगोको।
अँ, राँगो ग्रेभी रहेछ है यो चाहिँ, नम्बर 1।
हजुर, यो एक नम्बर।
दामी छ, दामी।
चाहिँ सक्यो भने ठिकै छ होइन?
लागेको छैन नुन यार।
कति हाल्नु यो भन्नु त?
भाँडी हालिन।
कति हाल्नु?
हालिदिनु अझै।
कडा हुन्छ होला त फेरि सबै हाल्यो भने त।
यति यति त्यहाँ बसेर खाना खान थालिसक्यो।
के गर्दै हाल्नु?
त्यहाँबाट भात खुवाउनु लागेको सबै उतै
रेडी नभए साथीहरूले हाल्छ।
त्यो टेबलमा एक एकवटा जग राखिदिनु न पहिला। भर्खर म भुटेको खाएको यता मसला र नुन नै
थाहा पाउनु भएन, अलिक धेरै हालिदिनु।
नुन चाख्ने स्टाइल पनि देख्नु हेर्नु नि भाउजू। ओ बुढा सबै हालेको? ल अब ठिक हुन्छ। हल्याउन ल एकचोटि सर।
मान्छेहरूलाई गाह्रो हुन्छ है,
गाह्रो हुन्छ नि भाउजू, गाह्रो पऱ्यो भने।
यत्रो पाहुनाहरू छ, फेरि भरे नुन कडा भयो भने खत्तम भयो है।
गाह्रो भएको होइन, यो अलिकति मेजरमेन्ट चाहिँ नभएको हाम्रो।
ठिक छ,
खोइ यसको माल माथि हाल्ने
रस हो यो चाहिँ, सानो सजिलो हुन्छ नि त होइन।
रसहरू झोल है। युट्युबमा जानु आँटेछ त्यो खाना पो यता अरे थाल।
आमा के छ हाम्रो छोरीहरू खबर?
हेर्नु त यी, एकदम भेरी गुड।
ओ गुड गुड, बिचरा कति दुःख है तपाईँहरूलाई।
कहाँ दुखाउनु?
आन्टीले चाहिँ के गर्ने होइन, यसो हल्ले हिँड्ने मात्रै, नरिसाउनु ल छोरीहरू।
कहाँ आन्टी पनि काम गर्दै हुनुहुन्छ नि, बल्ल बल्ल आउनुभएको। छोरीहरूले गरिदिनु जेन्दा।
अब पाहुनाहरू आउँदै हुनुहुन्छ हो खाना खाने? ए यो पनि भातै हो?
भातै हो यहाँ हेर्नु यी।
ए यतिले पुग्छ त?
अझै पकाउनु पर्ने।
ए पकाउनु पर्छ है, सेलाउँछ भनेर हो?
अघि एउटा सक्यो नि त।
ए सकिसक्यो एउटा चाहिँ। ए कति राम्री राम्री हुनुहुन्छ मेरो छोरीहरू, अनि कति धेरै मेहनती हुनुहुन्छ, कति धेरै काम गर्नुहुन्छ, त्यसको लागि thank you so much मेरो छोरीहरूलाई है, यति धेरै हेल्प गरिराख्नु भएको छ।
भयो।
अप्ठ्यारो नमानी खानुहोस् है सबैजनाले। बेबीहरू माम खानुभएको हो? ए अनि रस छैन त? रस खै त झोल? एकदमै उँधो हेर्दा चाहिँ राम्रो भ्यू देखिँदो रहेछ। बारीमा बसेर यसो हरियाली उँधो थोरै थोरै हेर्दै खानु होला है सबैजनाले। हरियाली देखिँदो रहेछ। मेरो छ्यामा माम मिठो छ?
आयो आन्टी यता हो। अच्छा
ए
माम मिठो भइहाल्छ नि हामीले पकाएको है।
मिठो बनाएर खानु न,
यी झर्छ नि त यसले त, म त हातले लगाइदिन्छु है, झरेन।
हातै राम्रो नि त।
हिजोको माइली
हजुर
भतिज खाना थोरै लाउँछु नि।
मजाले खानु है छ्यामै, मजाले खानु होला। तातो जाडोमा सुप रस हालेर खानु न, रस सुक्खा भयो नि त।
ल
थोरै खानु न, खानु रस झ्याम्म।
ल मलाई त
भाइ यता रस हालिदिनु त, झ्याम्म रस हालेर खानु न बुढी मान्छे जाडोमा तातो हुन्छ, खानु न, सुक्खा भइरहेछ।
ना
हाम्रो चाहिँ गेस्टहरू धेरैजना नै आउनु बाँकी हुनुहुन्छ, भर्खर स्टार्ट मात्रै हुँदैछ अहिले चाहिँ।
यतातिर चाहिँ तुम्सा हुँदैछ क्या र?
हजुर, उसाउने पारा भइरहेछ है आन्टी हजुर।
ल ठिक छ है, ठिक छ। ए ल खानु होला मजाले, रमाइलो गर्नु होला, जाडो पनि छ।
म त गएँ बजार उता।
ल ल खानु खानु, रमाइलो गर्नुपर्छ।
राम्रो मात्र लगाइदिनुहोस्, खानु नजान्नेलाई नलाइदिनुहोस्, खानु जान्नेको मात्र लगाइदिनुहोस्।
हस् हस्। हजुर चाहिँ चिसो मात्रै खानुभएको
फेरि मैले राम्रो चिज खाएँ भनेर चाहिँ भन्नु खोजेँ होइन, फेरि
होइन? त्यस्तो होइन।
यसलाई पचाउने क्या, पचाउने नपचाउने हुन्छ नि त।
यता ल त हजुर कोदोको।
प्योर है यो झोल।
प्योर यो चाहिँ सरुवा भन्छ।
ए हजुर, हस् हस्, राम्ररी खानुहोस् ल।
कोदोको यसलाई तेल भन्छ।
कान्छा आउनुभयो, कान्छा राजा झिकुलो लिएर आउनुहोस्।
नखरौँ हजुर।
सारेमा बोतरेमा हाम्रो दिजिन।
एकदमै रमाइलो भइरहेको छ गाइस होइन। यहाँनिर चाहिँ आज हाम्रो भाइहरूले पुरै खटिराख्नु भएको छ। अनि यहाँनिर चाहिँ बिक्री भएन क्या यो अरे कि?
हुन्छ बिस्तारै।
ठिक छ। छोरी थाक्नु भयो होला है,
होइन आन्टी,
अघिदेखि गर्नुभएको बिचरा बिहानदेखिको।
अलिअलि।
आउनु यहाँ। उहाँहरूले चाहिँ मेरो भिडियो जहिले पनि हेर्नुहुन्छ अरे, सबै भिडियो, त्यसको लागि चाहिँ उहाँलाई thank you so much भन्न चाहन्छु है गाइसहरूलाई होइन।
अहिले
सबैजनाले मलाई धेरै सपोर्ट गरिराख्नु भएको रहेछ, जे भए पनि जहाँ भए पनि होइन। म त्यसको लागि चाहिँ एकदमै खुसी छु है।
गेममा मरेको अहिले चाहिँ म गेममा मरेको अवस्था भनेर।
यता आउनु न, यता आउनु एकचोटि यहाँ।
उहाँहरू चाहिँ पाहुनाहरू हुनुहुन्छ है, भर्खर आउनुभएको, घरमा पसेर अब खानाको लागि चाहिँ खाना खुवाउनु पऱ्यो नि त, त्यही भएर।
चिलाई ल ल जेठी, ल ल, हामी त गोटकटङ आइपुग्यौँ।
नमस्कार।
नमस्कार है जेठा, नमस्कार।
हिँड न हिँड, बोटको दिने जाऊ न, सारेमा दिने जान्छ, तिमीहरू बोटको दिने जाने।
यहाँको कचरा कता लग्यो नि?
एउटा गजरा त सकान्छ।
हाम्रो नाना कति ब्युटिफुल भएर आउनुभएछ आज, तपाईँलाई स्वागत छ मेरो च्यानलमा।
हो, धन्यवाद।
हामी भावना छोरीको मम्मी है उहाँ चाहिँ।
कता पुग्यो?
खाऊ न, म खाने।
नखाने ब नाना ब।
जान नखाने लाने।
अगाडि
ल त तपाईँ जानु है अगाडि पहिला, अनि भाउजू जानु
अनि मलाई
हाल्नु भाइ यता हेर है।
तुम्सा हुँदैछ अहिले हाम्रो।
मामा लु।
हस् हस्, लिनुहोस् लिनुहोस् है हजुर।
को कुटाइन, म त फुपा भयो खामना।
ए फुपू हो, ऐ को को भन्नुपर्छ भन्नुभयो जस्तो लाग्यो।
अँ, केटाले भेटेको छैन मैले।
ए हुन्छ, लिनुहोस् न लिनुहोस्, तुम्सा गर्नुहोस्।
हामी खायौँ है त, लु खाउँ है।
खामै त भन्नुहुन्छ नि, रितै छ त बदल ए बड्को त।
होइन, म अघि टक्किसकेँ, तिन चारचोटि खाइसकेँ, रमझम भयो। भरे रमिने हेर्नु ननाच्नु भरेको बिहामा।
ए नाच्नु नाच्नु
अन्त अहिले खाएर कुट्लुका सुट्यो भने त भएन।
भएन, चलाख पनि हुनु पऱ्यो नि त होइन।
लु खाए।
ओके गाइस, अहिले चाहिँ हाम्रो पाहुनाहरू आउनुहुन्छ नि त, पाहुनाहरूको लागि चाहिँ हामीले सुरुमा चाहिँ यो तुम्सा भन्छ, त्यही तुम्सा गर्दैछौँ है।
हजुर होइन होइन, खाना भर्खरै आएको भाइ। होइन भयो।
अहै राख्नु पर्यो।
भरे पनि आउँछ मान्छे।
यो चाहिँ पाहुनाले ल्याउनु भएको रक्सीहरू।
पाहुनाहरूले ल्याउनु भएको है।
ए गाउँलेले चाहिँ के के ल्याउनु पर्छ?
गाउँले रक्सी वासिङ सबै ल्याउँछ नि,
जाँड रक्सी नै ल्याउनुपर्छ?
ल्याउनु पर्यो नि त।
डरमै डरम पो हो क्या?
अनि
त्यही त, यति यति डरममा देखेको थिएँ कि मैले पर।
छ नि के अरे यो चाहिँ कोसेलीहरू पनि छ, यहाँ पनि आइरहेको छ, बनाउनु पर्ने यो गाउँको हो है।
ए ए यहीँ राख्ने हो नि?
पाटा यस्तो यो चलाउने हुँदैन रहेछ।
यस्तो पाउँछ त हाम्रो त यी।
दामी छ दामी, यस्तो हुन्छ। अनि म झन् राईको बिहे त्यही माथि, अनि यस्तो आएपछि त अनि झन् साह्रो सबै रन्न भइहाल्छ होइन, घरे रक्सी बने रक्सी।
अनि हो नि, भएन नि, बिहे नै भएन नि।
त्यही त नि, खायो भने पो रमाइलो हुन्छ त होइन? हो कि होइन नाना भन्नु त?
खाएर नि रमाइलो, नखाइ त रमाइलो हुँदैन।
हो नि, त्यही त।
चिसो पनि खानु,
चिसो जाँड रक्सी नखानेलाई चाहिँ चिसो है,
जाँडो खाएको भयो।
चिसोको पनि व्यवस्था छ है डिउहरूको।
चिसो पनि छ।
फाइनली हाम्रो बाबाहरू पनि खाना खाने बेला भएछ। बाबा राम्ररी खानु होला है। हजुर हस् हस्, अचारहरू हालेर टक्कसँगले खानु होला बाबा। बाबा लिनु बाबा, खोर्सानी खानुहुन्छ? हुन्छ? ए ल लिनु लिनु। यस्तै हो गाउँमा खाने नि भोज भनेको यस्तै हो।
तपाईँहरूलाई खोर्सानी?
नेवार रङ्गलाई लाग्यो है।
तपाईँहरू खोर्सानी खानुहुन्छ?
त्यही होला हौ। कबिन जेठाहरूलाई लगेको मलाई एउटा गोटको देऊ न।
फेरि बौला हुन्छु होला म।
होइन ठिकै छ।
लिनुहोस् लिनुहोस्,
रक्सी खानुहुन्छ त? चिसो खान्छ तर। हामी यता छौँ है।
मिठो रहेछ। अझै लिनुहुन्छ?
हजुर मिठो भयो,
अझै लिनुहुन्छ? थोरै थप्नुहुन्छ?
लास हुन्छ,
खानु मन लाग्यो भने लाज किन, अलिकति थपिदिनु न नाना, साह्रै मिठो लागेर उहाँलाई।
मिठो त लाग्यो नि।
थोरै दिनु न दिनु, साह्रै मिठो खानु भयो भन्नुभयो कि बिचरा।
मिठो भयो त? ए मिठो भयो भने त मान्छेलाई धेर नदिनु है। त्यति
धेरै त नदिनु, थोरै दिनु न, मात्नुहुन्छ र।
लु फेरि घरमा जानु पर्यो।
घर पनि जानु पऱ्यो होला फेरि। खाना खानुभयो त?
खाना खाएको छैन, भर्खर आएको, खाना खानुपर्छ।
ए अब खाना खानुपर्छ है त्यसो भए। हजुर पर्छ है, हजुर खानै पर्छ।
खानै बोलाएको खाना लाज छैन, सरम छैन।
के को लाज त? फेरको पनि चाख्नु लाग्नु भएछ उहाँले।
मिठो रहेछ, चिरेको रहेछ
मिठो रहेन रहेछ,
ल्याएको,
यो चाहिँ मिठो छैन रहेछ,
दिएको मलाई युवा रक्सी नै हो।
है रक्सी रक्सी नै कुन खालको रक्सी छ यो? फालफुलको भन्छु, यो फालफुलको भन्छु।
कसो गर्दा त्यो बतास पसाएर
सिमल छ कि भनेर भन्छु भाइ।
बतास पसेको।
ल ल चाखिहालेँ, राम्रो भयो, मलाई खाद्य गर्छ।
लिनुहोस् लिनुहोस्। ए
तपाईँहरूकोतिर हुँदैन?
हुन्छ, सघाउने हुँदो रहेछ है यहाँ चाहिँ गाइस।
तपाईँहरू
सघाउने भनेको चाहिँ हाम्रो बामराङ हो।
तपाईँहरूको बिहेमा बिहे त खाएको तर जन्ती आइपुग्नु भएको थिएन क्या, त्यही भएर नगएको।
ए
हिजो पो यसो देखेर दाइले त भन्दै हुनुहुन्थ्यो।
ए हजुर, यहाँनिर चाहिँ अहिले सघाउने हुँदैछ।
सघाउने भनेको चाहिँ पैसा राख्नुहुन्छ कि सबैजनाले पैसा राखेर गर्नुहुन्छ। सबैको बिहे कार्य जेमा पनि छेवर पास्ने अनि बिहेहरूमा जेमा पनि हुन्छ है हाम्रो यस्तो सघाउने चलन चाहिँ। पैसा राख्ने सबैले आफ्नो खुसीले आफ्नो विचारले। भाइ हट्नुहोस् त, धुलो लाग्छ के? भट्टाभट्टी यहाँनिर चाहिँ सघाउने हुँदैछ है गाइस।
माउलीहरू होइन त हजुर?
माउलीहरू
ल हजुर, धन्यवाद।
पुण्य कुमार राईहरू 1500।
धन्यवाद।
जितबहादुर राईहरू 2000।
पैसा देखाइदिनु दाइ, पैसा देखाइदिनु, पैसा।
किताब सिंह राईहरू
पैसा देखाउनु भएको दाइले।
साइकु 500।
सबै सघाउने होइन।
धन्यवाद। मजम राईहरू सेम 500 रुपियाँ। धन्यवाद।
ल म चाहिँ भागेँ माथि बेहुली पक्षबाट।
ल गाइसहरू यहाँनिर चाहिँ भुइँभरि मासु काट्दै हुनुहुन्छ होइन। अनि हाम्रो देवर बाबुहरू अनि भतिजहरूले चाहिँ
यता चाहिँ हिजोको भाइरल केटो म।
भाइरल केटो भतिज चाहिँ होइन पुरै आमामा एक्साइटेड भइराख्नु भएको छ, भाइरल भयो भनेर हो क्या। अरू के
युट्युबमा आयो
ह्यासट्याग दिवस राई हान्नु पर्यो, ह्यासट्याग दिवस राई।
ओ my God,
अर्को बोतल अर्को डबा हान्नु अझै ठुलो छ।
यो चाहिँ बङ्गुरको मासु हो कि के को यो?
बङ्गुर होइन हो त्यो।
हाम्रो त बोसे
बोसे मासु भन्छ।
ए बोसे सुँगुर त्यही त, बङ्गुर सुँगुर
सुँगुरको शिकार,
सुँगुरको शिकार हुँदैछ यहाँनिर चाहिँ।
काट्नु हुँदैन हो।
हजुर
राजा बनाउनु।
यहाँ चाहिँ अच्छा अच्छा हुँदैछ है सुँगुरको मासु पकाउने काट्ने। रात परिसक्यो होइन है गाइसहरू होइन, एकदमै रात परिसक्यो। यहाँ मान्छेहरू पुरै बिचरा र पनि खटिराख्नु भएको छ।
ह्यासट्याग दिवस राई है सबैजनाले, ह्यासट्याग दिवस राई। भविष्यको म पनि युट्युबे हो।
सबैजनालाई आफ्नो आफ्नो ठाउँमा व्यस्त हुनुहुन्छ है।
हाम्रो दाजुभाइहरू एकदम सक्रिय हुनुहुन्छ होइन।
आज अलिक उज्यालो भयो।
यो चुवाचे फेरि
चुवाचेको मासु कति खान चाहनुहुन्छ आउनु होला गाइसहरू। यो कहिलेको लागि हौ?
अहिलेको लागि नै होइन।
फेरि खानुपर्ने बा? कतिचोटि भइसक्यो त?
अनि पाहुना उता 40 जना जति पाहुना त डल्लै छ अझै।
अँध्यारोमा
अनि यो त हाम्रो यहाँ त दाजुभाइ
हात धोइहाल्ने, अनि डान्स त खतरा जाने होला नि त आज।
हात धुने भयो त्यस्तो फोहोर छ। आज त बब्बाल हान्ने हो नि।
ल ल,
भाइको बिहामा म उफ्रेछु।
दाइकोमा आज खतरा हान्ने।
तपाईँको बिहामा ऊ के अरे ऊको यो किरणको के सोरे सुकेछ नि त धेर नाचेर कराएर।
नाचेर कराएर होइन, कति वर्षपछि भेट भएको त हामी?
हामी त लगभग धेरै भयो।
4-5 वर्षपछि भेटेको दाजुभाइ। अनि हामी
ल ल, कालो सेकुवारे दिवस भनेको यो चाहिँ
झुसेले पकाएको है, खरानी सरी बनाएर झुसे
मासु पोलेको। ल गाइसहरू खै त गम गम खानुहोस् त पोलेको मासु। यता यता हामीलाई पनि दिनु न। भएको भएको आउनु।
ए गाउँको अर्गानिक सेको आयो है।
आमा
लु भाउजू लु। आमा म चुवाचेमा यो त
कस्तो मिठो,
अर्गानिक सेको आउने यो त अनि।
कस्तो रसिलो है,
ल यो सबै दाजुभाइहरू आउनुहोस् त।
दामी छ।
दाइ हान्नु न।
खै ल्याउ त, खै त हामी खान चाहन्छौँ।
लु न दाजु, भाइ लु।
लोकल गाउँको लोकल अर्ग्यानिक यो बङ्गुर खाइँदैछ हामीले आजको दिनमा।
लु हो नि त अनि।
डगी यो खरानी भएर पनि होला है मिठो भएको।
यो अर्ग्यानिक हो, त्यतिकै पनि मिठो त भइहाल्छ हेर्नुहोस्।
हाम्रो चाहिँ बेलुकाको खाना खुवाउने बेला भइरहेको छ अहिले चाहिँ पाहुनाहरूलाई।
तिनजना मान्छेको रोइला छ, नबोलाइ नबोलाई हामीलाई सुत्नुको हेर नि त्यहाँनिर।
तिनजनाको रोइला हुँदैछ यहाँनिर।
अर्को सबै आफ्नो पुग्ने ठाउँमा खान्छ, हामी त एकै ठाउँमा भयो।
ठिकै छ, अझै थप्नुहुन्छ कि?
थप्छु नि हामी त, अब यो त भर्खर कास्टिङ मात्रै हुँदैछ।
कास्टिङ मात्रै हो? ए अझै खानु न।
प्लस अरूलाई पनि गर्नुहुन्छ कि? कति धेरै माया हौ, जिक्री हो तपाईँहरू? ए खै खै हुन्छ दाजुहरू, भतिजहरू, दाजुहरू, भान्सेहरू, उहाँहरू चाहिँ। अब यहाँ पाहुनाहरूको फेरि हात धुने बेला आयो। बेहुली पनि आउँदैछ।
देउरानी।
मेरो देवरानीजी, देवरानी बहु दुल्लै। हाम्रो हिरो पनि आइपुगेको छ। कहाँबाट आइपुग्यो? त सुतिरहेको थिइस् त भात खाने भनेर त जुरुक्कै उठेर आउँछ है। आमामा, यो पनि मान्छे त खत्रै हो। के अरे
खानु मन चाहिँ थिएन, नाताहरूले यसो कल गरिहाल्नु भयो, त्यही भएर यसो मन राखिदिनुलाई मात्रै।
खानु मन छैन?
खानु मन थिएन, नाताहरूले कल गर्नुभयो, त्यही भएर यसो मन राखिदिनुलाई मात्रै।
ए ल ठिकै छ त, म आउँछु अहिले हेर्नु ल।
मैले त
हुन्छ हुन्छ, हात धुनुहोस् है, बिस्तारै खानुहोस् है।
रसै सक्यो नि।
खै त रस हालिदिनु पऱ्यो नि त। आस्ते आस्ते, हतार नगर्ने खानुहोस् है हेमन।
खासमा म यत्रो खाने मान्छे चाहिँ होइन, राति सोल्टिनीहरूसँग नाच्नु सकिँदैन भनेर खानु लागेको कि,
हो, सोल्टिनीहरूसँग भएर त अरू नाच्नुपर्छ नि त होइन?
नाच्नु सकिँदैन भनेर खानु लागेको।
ए गुड गुड। ल है बाबा हजुरहरू खानु है खाना। भाइहरूको भतिजहरूको पनि ग्रुप रहेछ है। अहिले चाहिँ हाम्रो पाहुना बिदाई हुनु लागिरहेको छ। ए पाहुना बिदाई र भान्से बिदाई। भान्से बिदाई भनेपछि अब हिजोबाट खटिराख्नु भएको छ जति पनि छोरी चेलीहरू, उहाँहरूलाई चाहिँ त्यत्रो सघाएको बापतमा होइन, अब कति धेरै गर्नु हुन्छ नि त, कति धेरै खट्नुहुन्छ नि त, सबै पाहुना पाछाहरू टार्नुहुन्छ उहाँहरूले नै पकाउने खुवाउने गरेर पाप नलागोस् भनेर छोरी चेलीहरूलाई चाहिँ थोरै थोरै पैसा दिएर सिरु भ्याउने गरिन्छ है। हामीले चाहिँ हाम्रो राईहरूको चाहिँ अन्तिममा भान्से बिदाई हुन्छ।
उहाँहरू यस स्टेज अगाडि आइदिन म हार्दिक अनुरोध गर्दछु।
अहिले चाहिँ हाम्रो भान्से बिदाई हुँदैछ। हाम्रो छोरी चेलीहरूलाई चाहिँ अब भान्से बिदाई गर्नुपर्छ नि त अन्तिममा गएर, त्यही भएर आजको बिहे पनि सम्पन्न भयो। अनि लास्टमा अब सबैलाई खानासाना खुवाइसकेपछि भान्से बिदाई गर्नुपर्ने हुन्छ, त्यही भएर चाहिँ भान्से बिदाई गर्दैछौँ है आज छोरी चेलीहरूलाई के पाप नलागोस् भनेर।
निशा राई, एलिना राई, त्यसै गरिकन सत्यकला राई,
आउँदै हुनुहुन्छ भान्से छोरीहरू।
सत्यकला राई, भावना राई, भावना राई,
भावना छोरी खोइ,
एलिसा राई,
भावना छोरी आउनुभयो बिचरा बिहानदेखि खटिराख्नु भएको छ हिजोबाट।
भविष्यमा भाउजू, भविष्यमा भाउजू, त्यसै गरिकन भविष्यमा नाना, त्यसै गरिकन धीरजमा नाना, त्यसै गरिकन रश्मि लम्बा नाना, त्यसै गरिकन लीला नेमा नाना, त्यसै गरिकन मुनाम्मा भाउजूलाई पनि स्टेजमा आई हार्दिक अनुरोध गर्छु।
जानु नाना, नानालाई त झन् बोलाउनु पनि हाल्ने होइन नाना, बिचरा नाना।
यहाँहरूको
उहाँहरू चाहिँ तुम्सामा भान्से हुनुहुन्थ्यो।
कतिपय हाम्रो छोरीचेलीहरू यहाँ उपस्थित नभएको स्थिति छ।
तुम्सा भनेको चाहिँ रक्सी बाँड्नेमा भान्से हुनुहुन्थ्यो। छोरी चेलीलाई चाहिँ सम्मान गरिने चलन छ हाम्रोमा। आमा भए पनि भाउजू भए पनि भान्से गर्नुहुने उहाँहरूलाई चाहिँ सबैलाई सम्मान गर्ने चलन छ है।
अब हाम्रो यो अगाडि रहेको जलपानको कार्यक्रम
फेरि हाम्रो अब तुम्सा हुन्छ है लास्टमा चाहिँ।
पनि हामी अगाडि बढ्दै गरौँ र यो कार्यक्रम हुँदाहुँदै हाम्रा
अब भान्से बिदाई चाहिँ यस्तो हुन्छ हाम्रो, उहाँहरूलाई अहिले गरिसक्यौँ, अब फेरि लास्टमा उहाँहरूले गरिदिनुहुन्छ हामीलाई तुम्सा चाहिँ।
मामा
सबैजनालाई यहाँ जति पनि सम्पूर्ण हुनुहुन्छ नि आफन्तहरू यहाँ बस्नु भएको छ नि अहिले बाहिर, उहाँहरू सबैजनालाई चाहिँ तुम्सा गर्नुहुन्छ है फेरि उहाँहरूले।
अनि सकिन्छ बिहे। अब तुमसा स्टार्ट। अब छुट्ने बेलामा यो चाहिँ हामीले सिरु भ्याउने गर्नुपर्छ अनि सबैजना छुट्नुहुन्छ। छोरी, कस्तो लाग्यो आजको दिन तपाईँलाई? थकान लाग्यो है, बिचरा बिहानदेखि खट्नु भएको। अनि हाम्रो भाइले फाइनली यस सारेमा लिएर आउनुभएछ। यहाँ डालोमा पनि छ है भाइहरूले, मान्छे बिदाईको लागि है यो चाहिँ। ए okay guys, thank you so much watching my video. सबैजनालाई thank you so much भन्न चाहँदै आजलाई चाहिँ म यति नै बाई बाई गर्न चाहन्छु। आजको बिहे चाहिँ यतिमै सकिन्छ। Bye bye everyone, thank you so much. यदि मेरो भिडियोलाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला है गाइस। हामी चाहिँ अब भिडियोलाई इन्ड गर्न चाहन्छु यहीँ है। सबैजनालाई बाई बाई।